शैलीलाई परिवर्तन गर्नुका साथै यसको पहुँचलाई उल्लेख्य रूपमा विस्तार गर्न आवश्यक छ। कोभिड-19 महामारी, विभिन्न प्राकृतिक विपत्ति, पछिल्लो समय विश्वमा देखा परेको अस्थिर घटनाक्रमका बावजुद पनि नेपालले मानव विकास सूचकाङ्कमा स्थिरता कायम राख्न सफल भएको छ। यसलाई सकारात्मक मान्न सकिन्छ। यद्यपि हामीले यस क्षेत्रमा अझ धेरै गर्न बाँकी छ। खास गरी शिक्षा, स्वास्थ्य, औसत आयु, प्रति व्यक्ति आय जस्ता विषयलाई केन्द्रमा राखेर तयार गरिने मानव विकास सूचकाङ्कमा लगानीको वातावरण, वृहत बिमा र इनोभेसनले समेत प्रभाव पार्दछ। नेपालको सन्दर्भमा सरकारले शिक्षा क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर कार्यक्रम निर्माण गर्दै आएको छ। यस क्षेत्रमा सरकारी, गैर सरकारी एवं निजी क्षेत्रबाट पनि महत्त्वपूर्ण योगदान भइरहेको छ। त्यसै गरी नेपालले स्वास्थ्य क्षेत्रलाई ग्रामीण क्षेत्रसम्म विस्तार गरेको छ भने कोभिड-19 जस्तो महामारीबाट विश्वका विकसित भनिएका देशका स्वास्थ्य व्यवस्था धर्मराएको अवस्थामा नेपालले सावधानीपूर्वक महामारीको सामना गरी क्षति न्यूनीकरण गरेको वास्तविकता सर्वविदितै छ। गुणस्तरीय जीवनयापनका लागि जनताको क्रय शक्ति बढाउन आवश्यक छ। त्यसका लागि देशको अर्थतन्त्र सबल हुनुपर्छ। सबल अर्थतन्त्रको निर्माणका लागि नेपालको प्रमुख आधार भनेको कृषि, पर्यटन र ऊर्जा हो। देश विकासका लागि जलस्रोत लगायतका प्राकृतिक स्रोतको उचित प्रयोग गर्नु आवश्यक छ। पहिले विद्युत उज्यालोको लागि, अबको विद्युत उज्जवल भविष्यका लागि भन्ने मान्यताका साथ अब हामीले औद्योगिकरण, यातायात सञ्चालन, सिँचाइ मार्फत कृषि विकास, लिफ्ट मार्फत खानेपानी र सिँचाइका साथै विद्युतीय सामग्रीको प्रयोग गरी उज्यालो भविष्यका लागि ऊर्जाको प्रयोग गर्नुपर्दछ। ऊर्जाको आन्तरिक खपत बढाउनुका साथै खपत नहुने ऊर्जा निर्यात गरेर भए पनि आर्थिक विकास गर्न जरुरी छ। जलस्रोत र ऊर्जाको दिगो विकास मार्फत आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्दै समृद्ध नेपाल निर्माणका लागि सबैले आफ्नो क्षेत्रबाट योगदान दिन आवश्यक छ। हाम्रो देशमा उत्पादन हुने विद्युत पूर्ण रूपमा नवीकरणीय स्वच्छ ऊर्जा हो। हाल देशको करिब 95% जनतामा विद्युत पहुँच पुगेको छ। यस अर्थमा हामीले 95% जनतामा नवीकरणीय ऊर्जाको पहुँच पुगेको मान्न सकिन्छ। आगामी 2 वर्षभित्र सबै नेपाली जनतामा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुग्ने गरी योजना बनाई कार्यान्वयन भइरहेको छ। यसबाट जनताले स्वच्छ ऊर्जाको प्रयोग गर्न पाउनेछन्, जसले गर्दा एकातिर ऊर्जामा पेट्रोलियम पदार्थको खपत घट्नेछ भने अर्कोतर्फ ग्रामीण भेगमा प्रयोग हुँदै आएका परम्परागत ऊर्जालाई स्वच्छ ऊर्जाले प्रतिस्थापन गरी गुणस्तरीय जीवनयापनका लागि सहयोग पुग्नेछ। सरकारले मासिक 20 युनिटसम्म विद्युत खपत गर्ने विपन्न नागरिकलाई निःशुल्क विद्युत सेवा दिने र निःशुल्क मिटर जडान गर्ने व्यवस्था मिलाएको छ। विद्युत आधारभूत आवश्यकताका साथै उत्पादनको साधन हो भन्ने मान्यताका साथ महसुल पुनरावलोकन गरी सिँचाइमा प्रयोग हुने विद्युतमा 75% सहुलियत दिएको छ। साथै गार्हस्थ्य तथा औद्योगिक समूहको समेत महसुल कम गरिएको छ। यसले देशको कृषि उत्पादनमा वृद्धि हुनुका साथै गरिबीको रेखामुनि रहेका नेपाली जनतालाई विद्युतको माध्यमबाट राहत पुगेको छ। यसबाट हामी आगामी दिनमा देशको मानव विकास सूचकाङ्कमा सकारात्मक योगदान पुग्न सक्ने विश्वास लिएका छौँ। हाल नेपालको कुल विद्युत जडित क्षमता 2200 मेगावाट पुगेको छ भने विद्युतको माग 1800 मेगावाटको हाराहारीमा रहेको छ। उत्पादित विद्युतको स्वदेशमै खपत हुन नसकेमा निर्यात गर्ने नीति लिएको छ। सो अनुरूप वर्षाको समयमा बढी हुने 364 मेगावाट विद्युत मित्र राष्ट्र भारतमा निर्यात गरिएको छ। नेपाल विद्युत प्राधिकरणले गत वर्ष भारतमा 4 अरब जतिको विद्युत निर्यात गरेको थियो भने चालु आर्थिक वर्षमा अहिले मात्रै एक अरब एउटा यो साउन महिनामा मात्रै 1 अरब 84 करोड निर्यात गरेको छ। यस आर्थिक वर्षको अन्त्यसम्म करिब 16 अरबको विद्युत व्यापार हुने प्रक्षेपण गरिएको छ। यस आर्थिक वर्षको यसबाट व्यापार घाटा कम गर्न एवं समग्र रूपमा विदेशी मुद्रा सञ्चितमा ठोस योगदान पुगेको छ। यसले आर्थिक सबलीकरणमा महत्त्वपूर्ण सहयोग गर्नेछ। देशको समग्र आर्थिक विकास हुँदै गर्दा स्वदेशमै रोजगारी सिर्जना भई जनताको आय बढ्ने र मानवीय जीवनलाई थप सहज हुनेछ। सरकारले विद्युत खपत कार्ययोजना बनाई कार्यान्वयन गरिरहेको छ, जसका कारण यस वर्ष आन्तरिक विद्युतको खपत करिब 20%ले बढेको छ। हाल प्रति व्यक्ति वार्षिक विद्युत खपत 351 युनिट रहेकोमा आगामी दिनमा उल्लेख्य मात्रामा वृद्धि गरिनेछ। सरकारले एलपी ग्यासलाई क्रमिक रूपमा विद्युतीय चुलो मार्फत प्रतिस्थापन गर्न विदेशी ग्यास छोडौँ, स्वदेशी विद्युत जोडौँ भन्ने अभियान सुरु गरेको छ। नवीकरणीय ऊर्जा प्रविधिद्वारा गरिने विद्युतीकरणका कार्यक्रमहरू स्थानीय तह र सम्बन्धित उपभोक्ता सङ्घको समन्वय र साझेदारीमा गरिँदैछ। जसअनुसार आगामी आर्थिक वर्षमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत राष्ट्रिय ग्रिड नपुगेका ग्रामीण क्षेत्रमा विद्युत वितरण गर्ने र विद्युतीय चुलो लगायत स्वच्छ खाना पकाउने प्रविधि विस्तार गर्ने लक्ष्य लिएको छ। यसले ग्रामीण भेगका जनताको जनउपजीविकालाई सहज बनाउनेछ। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन COP26मा 2045सम्म कार्बन उत्सर्जन शून्यमा पुर्याउने नेपालको राष्ट्रिय अठोट पुरा गर्न, नवीकरणीय ऊर्जाको विकासमा तीव्रता दिन र पेट्रोलियम पदार्थलाई क्रमशः कम गर्न विद्युतीय सवारी साधन, विद्युतीय चुलोको प्रयोग र विद्युतीय उपकरण प्रयोगमा जोड दिएको छ। हाम्रो प्रणालीमा उपलब्ध अतिरिक्त विद्युतलाई हरित हाइड्रोजन ऊर्जा उत्पादनमा प्रयोग गरी सो हाइड्रोजनलाई सवारी साधनको इन्धनका रूपमा प्रयोग गर्न सकिन्छ। साथै हाइड्रोजनबाट देशको लागि आवश्यक पर्ने एमोनिया र युरिया मल उत्पादन गर्न सकिन्छ। हरित हाइड्रोजन ऊर्जा उत्पादनमा नेपालले विश्वलागमै अग्रणी भूमिका निर्वाह गर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै मन्त्रालयले आन्तरिक तयारी अघि बढाएको छ। सो कार्यको विस्तृत अध्ययन गर्नका लागि नेपाल विद्युत प्राधिकरण र कोरियाको ग्लोबल ग्रिन ग्रोथ इन्स्टिच्युट बीच MOU भई अध्ययन सुरु गरिएको छ। सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प हाम्रो संविधानले नै गरेको छ। यो संविधानको कार्यान्वयन हुँदा सामाजिक रूपान्तरण हुनुका साथै मानवको बहुआयामिक विकास हुने नेपालले विश्वास लिएको छ। मानव समुदायले एक आपसमा हातेमालो गर्दै विश्वको वातावरणीय सुरक्षा, सहअस्तित्व साथै समानताका लागि साझा लक्ष्यहरू तय गरी काम गरेमा मात्र भावी पुस्ताका लागि गर्व गर्न लायक पृथ्वी हस्तान्तरण गर्न सक्छौँ। अन्तमा यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने अवसर दिनुभएकोमा आयोजकहरूलाई धन्यवाद दिँदै विश्वको पर्यावरणीय सुरक्षा र मानव समुदायको विकासका लागि मिलेर अगाडि बढ्न सबैमा म अपिल गर्दछु। धन्यवाद।